जस्तै हिजो हामीलाई साँझ 7 बजे चाहिँ रक्त सञ्चारबाट फोन आएको हुँदा रगत अभाव छ पोखरामा भन्ने कुरा भयो र अभाव किन भयो भन्ने कुरामा हामी पहिला केन्द्रित भयौँ। अभाव तपाईँको चाहिँ चाडबाडको हिसाबले गर्दाखेरि सबै चाहिँ महानुभावहरू कोही गाउँतिर गएको हिसाबले परिवेशले त्यसले गर्दाखेरि अभाव छ भन्ने पोखरामा भइसकेपछि अनि यो त्यहीमाथि बाढी पीडित अहिले तपाईँको बाढी पहिरो यो चाहिँ वर्षाका कारणले गर्दाखेरि चाहिँ तपाईँको रगत अभाव नहोस् भनेर यदि कुनै अन्त ठाउँमा पनि चाहिँ अभाव छ भने पोखराबाट चाहिँ हामीले रगत सङ्कलन गरेर अन्त पनि पठाउन सक्ने एउटा वातावरण बनाऊ भनेर यसमा चाहिँ अहिले खेलकुदको हाम्रो आदरणीय दिपक गोदारजीलाई पनि मैले समन्वय गरेर हामी मिलेर चाहिँ एउटा यो कार्यक्रम बिहान चाहिँ एउटा यो आयोजना गर्यो। यसमा हजुरहरू आइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष, प्रदेशको अध्यक्ष तथा म खेलाडी। यो चाहिँ हाम्रो यो रक्त सञ्चारको एउटा हामीलाई चाहिँ फोन गर्नुभयो उहाँले चाहिँ रगतको अलि अभाव भएको हुनाले हिजो बेलुका नै हामीले हाम्रो देवेन्द्र सुवेदी भनेको हाम्रो यो चाहिँ राष्ट्रप्रेमी युवाहरूको सञ्जालको समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ र हामी मिलेर यसलाई चाहिँ ल गरौँ भनेर आज हामीले यसलाई चाहिँ कार्यक्रमलाई तय गरेर उहाँ रक्त सञ्चारमा रगतको अभाव भएको हुनाले र अभाव भएको हुनाले उहाँले हामीलाई भन्नुभयो। तर हामीले हिजो राति नै कल गरेर यसलाई तुरुन्तै नै हामीले आज 50 पोकाको हामीले अनुमानित गरेका थियौँ, तर हाम्रो अब 40को हाराहारीमा चाहिँ यो रगत भनेको चाहिँ यस्तो चिज हो कि यो चाहिँ मान्छेलाई अति आवश्यक पर्ने कुरा हो। त्यसले गर्दा यो सबै साथीभाइलाई चाहिँ एउटा फोनको भरमा हामीले भनेर उहाँहरू चाहिँ आएर चाहिँ यसलाई दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रक्तदान जीवनदान भन्नेको चाहिँ यो अमूल्य एउटा शब्द पनि एउटा ओजिलो छ, त्यसले गर्दा सबैजना आएर यसलाई दिनुभयो, यसलाई धन्यवाद दिन चाहन्छु।
चाडपर्वको विशेष अवसरमा लामो छुट्टी भयो। छुट्टीपछि रक्तदान कार्यक्रमहरूको नभइसके पछाडि हामीले स्टक गरेर राख्न मिल्ने रगत कम्पोनेन्टहरू त हामीसँग प्रशस्त छ, तर नियरली एक्सपायरी हुने कम्पोनेन्टहरू जस्तै PRP, platelet concentrate, fresh blood, RH negative blood ग्रुपको रगत हामीसँग स्टक कम छ। र आज यति राम्रो छुट्टीको पहिलो दिन, हुन त सरकारले आज 2 दिन बिदा गरेको छ, तैपनि आज अफिस खुल्छ होला भन्ने हामीले सोचेका थियौँ, तर पनि आज आकस्मिक रूपले हामीले यो कार्यक्रम गर्न सफल भयौँ। राष्ट्रप्रेमी युवा खेलाडी सङ्घ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ देवेन्द्र राज सुवेदी सर र दीपक गोदार सरको विशेष सक्रियतामा आज हिजो मात्रै फोन गरेर आज यो कार्यक्रम सफल बनेर अहिले 40 जना रक्तदाताहरूले रगत दिइसक्नु भएको छ र यसले हामीलाई धेरै राम्रो बिरामीको रगत व्यवस्थापनमा ठुलो सहयोग पुगेको छ। आज यो सबै कम्पोनेन्टहरू बनाउँछौँ, जसले गर्दा आज पोखरामा चाहिने सबै बिरामीहरूको लागि सम्पूर्ण कम्पोनेन्टहरूको व्यवस्था मिल्दछ र भोलि पर्सि लगातार कार्यक्रमहरू छन्। त्यसले यो अहिलेको सङ्कटलाई हामीले टार्न सफल भयौँ। यो कार्यक्रम व्यवस्थापन गरिदिनु भएकोलाई मैले आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर देवेन्द्र राज सुवेदी सर र दीपक गोदार सरले यो संयोजन गर्नुभयो, यो सबै व्यवस्थापन गर्नुभयो। उहाँहरूको टिम यत्रो 40 जना युवाहरूले आएर एकैचोटि रक्तदान गर्नुभयो, उहाँहरूको लागि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीलाई लगभग 40 पोका जति ताजा रगत भन्नाले यो कम्पोनेन्टहरू चाहिन्छ। विशेष गरेर अहिले हामी कन्सन्ट्रेट, प्लेटलेट कन्सन्ट्रेट बढी चाहिने अवस्था छ। अरू सबै रिजर्भ गर्न मिल्ने कुराहरू हुन्छ, तर यो कन्सन्ट्रेटको जम्मा 5 डेज मात्रै एक्सपायरी डेट हुने भएको हुनाले दसैँभन्दा अगाडिको व्यवस्थापनले आज छुट्टीको दिन धेरै भयो, बिचमा कार्यक्रम भएन, त्यसो भएको हुनाले यो सर्टेज भयो। र यो व्यवस्थापन गर्न रक्तदान कार्यक्रम नै जरुरी छ। रक्तदाताले नै रगत दिनुपर्ने भएको हुनाले यो व्यवस्थापन गर्नलाई जो कोहीले पनि रगत दिनै पर्ने हुन्छ। यो 5 दिनभन्दा बढी यसको व्यवस्थापन गर्न सकिँदैन। कुनै कम्पोनेन्टहरू हुन्छ 1 वर्षको, कुनै हुन्छ 35 दिनको, कुनै 42 दिनको, यी सबै स्टकहरू हामीसँग राम्रो छ। तर हाम्रो प्रविधिले नभ्याउने कुराहरू 5 दिनको मात्रै एक्सपायरी डेट हुने र हाम्रो 7-8 दिन त छुट्टी नै भयो।
बिचमा कार्यक्रमहरू भएन। जसलाई आवश्यक पर्यो उहाँहरूलाई हामी बोलाएर पनि गऱ्यौँ। बिचमा दसैँको दिन पनि, झरीमा पनि, हुरीमा पनि, बतासमा पनि आएर रक्तदान गर्नुभयो। ती सम्पूर्ण रक्तदाताहरूलाई पनि हामी यहीँबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हामीले बोलाउने बित्तिकै राति पनि नभनी, बिहान दिउँसो चाडपर्व केही नभनेर आएर रक्तदान गर्नुभएको छ। ती महान रक्तदाताहरूलाई पनि, ती बिरामी बचाउने अभियानमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ, उहाँहरूलाई पनि हामी यहीँदेखि उहाँहरूलाई धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।